सत्कर्म गर्ने प्रेरणा दैवले कसै कसैलाई दिएको हुन्छ। त्यो कसै कसैभित्र यो भजन सङ्ग्रह प्रकाशन गर्ने व्यवस्था मिलाउने तपाईहरू पर्नुहुन्छ। सम्झनुहोस्, तपाईको दुईटै हातमा लड्डु छ। कसरी भने एउटा भजन सङ्ग्रह प्रकाशको व्यवस्थाले तपाईको नाम अमर रह्यो भने अर्को तपाईको परत्र पनि सुधार हुनेछ। प्रत्यक्ष अप्रत्यक्ष जतिले यो भजन गाउँदछन्, पढ्दछन्, सुन्दछन्, तिनीहरूको अन्तर आत्माले तपाईलाई धन्यवाद भन्दै हुन्छन्। त्यति मात्र नभएर तपाईलाई पुण्य लाभ समेत हुनेछ। त्यसकारण तपाईहरू जतिजना हुनुहुन्छ यो भजन सङ्ग्रह प्रकाशित गर्न सहयोग गर्नेहरू सबैलाई म पनि धन्यवाद दिन्छु। भजनले अन्तरात्मालाई झकमकाउँछ, उठाउन जगाउने प्रयत्न गरेर हामीलाई ईश्वरको नजिक पुर्याउने प्रयास गर्छ। भजन भगवानको प्रिय छ। त्यसर्थ पनि यो कलियुगमा त भजनको अत्याधिक महिमा छ। कलौ तत् तत् हरि कीर्तनम भनेर विभिन्न पुराणहरूमा उपनिषदहरू चिच्याई चिच्याई हामीलाई झकमकाएको छ, सम्झाएको छ। भक्तको भाषा भजनको हो, भक्तको भावना भजन हो। भावना र भक्ति नभएको मान्छेलाई भजन मन पर्दैन, तर उसको अन्तर आत्माले मन पराएको हुन्छ। तपाईहरू परीक्षण गर्नुहोस्। मैले भने नि भगवानको निकट पुग्ने माध्यम भजन हो। संस्कारणले एकछिन, एक दिन, एक जन्म ढिला भए पनि आखिर जाने त्यही हो। भगवानलाई भेट्ने मार्ग नै भजन हो। हामी भित्रको जीवात्मा पनि त भगवानको अंश हो नि। यो सानो अंश त्यो ठुलो भगवान रूपी पिण्डमा मिल्न जहिले पनि आतुर हुन्छ। मार्ग नपाएर छटपटाएको जीवात्माले भजन नै मार्ग पहिल्याउँछ। जीवात्मा जहिले पनि परमात्माको सानिध्य चाहन्छ, त्यसको मार्ग हो भजन। मलाई यस्तो लाग्छ, यस्ता कुरा धेरै बताउन लेख्न सकिन्छ, तर यता नजाऊ। तपाईहरूले यस्तो सत्कार्य गर्न लाग्नु भएकोले मेरो पनि यो कलम जुर्मराइरहेछ। के जाने के के कुरा ओकाल्छ, म पनि यो कलमको अगाडि विवश छु। यसले भनेको मैले मान्नै पर्छ, किनभने अक्षर ब्रह्म हो, अक्षरम परम ब्रह्म भन्ने शास्त्रीय वचन छ। मैले 3 वर्ष अगाडि मेरो 24औं कृति कुसुमाकर घिमिरेले जीवनमा आधारित लमजुङे बागमा कुम्माखरलाई सप्ताहको यज्ञ मण्डपमा भजन गाएर नचाइ दिएको छु। भजन बोल यस्तो थियो, हेर कृष्ण छमछमी नाच्यो मेरो मन। म पनि कहिले काहीँ भजन रचना गर्छु, छापिएको पनि छ। लामो मन्तव्य भूमिमा लेख्ने बानी छैन, लेख्न मन पनि लाग्दैन। भगवानको कीर्ति गाथामा म अर्किचनको पनि छोटो भनाई प्रस्तुत गरिदिनु भएकोमा आभार व्यक्त गर्दछु। अन्त्यमा यस्ता सत्कार्यमा तपाईहरूको मन सदा लागिरहोस् र यो भजन सङ्ग्रह प्रचार प्रसारमा सफलता प्राप्त होस् भन्ने शुभकामना दिँदै यो छोटो भनाई यही बिट मार्दछु।